जनता पिटेर मार्छस् भने आइज।
दम छैन, दम छैन, दम छैन।
आइज, दम छ आइज, रोकेर।
तपाईँ यस्तै भएर फुट्छ क्या तपाईँहरूको मोबाइल?
कसैले कसैलाई गाली नगर्नु।
मलाई किन हान्ने बिना गल्ती दाइ?
हामी कुरा गर्ने मान्छे त्यो सुन भाइ, सुन भाइ, तिम्रो गल्ती मलाई भगवान्लाई थाहा होला, मलाई थाहा भएन।
मेरो गल्ती, मेरो गल्ती त्यहाँ उसमा केही थियो? गल्ती मेरो केही थियो?
हामीहरूलाई कुनै हामी झ्याप होइन, फौजी हो।
तपाईँ र म सँगै हुँदा हानेको। म हजुर यो बरु खिचेर मलाई रिक्वेस्ट पठाउनु, मलाई ट्याग गरेर हाल्नु, युट्युबर हो म रिपोस्ट हान्छु।
पुलिसलाई मैले गाली गरेँ नराम्रो चिज हुन्छ होइन, गाली गर्नु तपाईँ
लाइसेन्स बनाउन ऊ चाहियो होइन, लाइसेन्स बनाउन ल दाइ भिडियो खिच्नको यता लाइसेन्स बनाउनलाई घुस खानेले देश बनाउँछ, ट्याग गरेर हाल्नु।
यस्तो रफ बोल्न मिल्दैन कि भाइ, सरी भाइ। हामी आफ्नो देशको हिरो हो। या अलि नयाँ ऱ्याप है, ऱ्याप हान्नु मन थिएन मलाई पनि, सपनाको रोज केपी ओलीले देश छोड्यो, आज खाए रक्सी, भोलि खान्छु गाँजाको कैरा परेर चलाउँछु नि मस्ती, कसैको नि चाहिँदैन चल बल, कसैको
यसरी हिँड्नुहुन्न क्या रातिमा? तपाईँ जानुहोस् त,
यस्ताले देश बनाउँछ।
नि भाव। फुटेको रहेछ,
जेन्जी भनेर चिना होला,
तपाईँहरू घर
उसलाई थाहा हुन सक्छ, भगवान्लाई थाहा होला, र मलाई थाहा
जेनेरेसन जे
पानी परेछ
भएन।
सिद्धियो एबिसी।
हेलो सरहरू, हजुरहरू जानुहोस् है। ए सरहरू जानुहोस् है,
मोबाइल फुटेछ, कति दिन्छ ब्याक च्यानलको?
सरहरू जानुहोस् है,
मेरो मोबाइल फुटेछ, कति दिन्छ ब्याक च्यानलको? मेरो मोबाइलको यो
हामी केपी ओली
टक्क जानुहोस् है। यता तपाईँ कति वर्षको उमेर, कति पढे लेखेको तपाईँ?
म 25 भएँ,
25 वर्ष हुनुभयो, कति पढ्नु भएको छ?
म ब्याचलर केटी हो।
अनि ब्याचलर के गरेको यस्तो यस्तो तरिकाले हिँड्नुहुन्छ?
यस्ताले हो देश बनाउने हो,
देश यस्तो जाँड खाएर देश बन्छ? तपाईँ भन्नुहोस् त।
भन्दैन नि, म जब
जाँड खाएर बन्दैन,
भाइ। भाइ नकराउनु, जानु अहिले।
जाँड खाएर बन्दैन,
जाँड खाएर देश बन्छ?
जान खाएर बन्दैन।
लट्ठी हानेर देश बन्छ।
देश बन्छ जाँड खाएर?
जनतालाई लट्ठी हानेर देश बनो, नेतालाई भगाएर देश बनो, नेतालाई बैदम थुन्नुहुन्छ,
केपीलाई जेल हाल्न पर्ने हो, केपीलाई जेल हाल्न पर्छ, मेन कुरा त्यो कुरा छिटै हुन्थ्यो
भाइ
कति दिन थुन्नुहुन्छ
होइन।
भाइ भाइ
ल हाल्नु, ल यी ल बैदम थुन्नुहुन्छ, ल
यस्तो
भाइ
यी सलेन्डर पोजिसनमा
ए भाइ यार, ए
भाइ सुन्नु न,
बस्नु।
जानुहोस् जानुहोस् जानुहोस्
आमा नि यार, भगवान् यार,
भाइ सुन्नु न,
जानुहोस्, सजिलो जानुहोस् तपाईँहरू।
तिमीलाई यस्तो यो
यहाँ बोलायो भने प्यानल फुटाले देश बनो,
तपाईँ जानु,
गर भाइ, भाइ प्लिज भाइ यार, प्लिज यार, पुलिसले, पुलिस भनेको एउटा पुलिस भनेको रन्डीको मात्र नेपाली फौजीको भरोसामा देश चल्छ हाम्रो नेपाल।
देश सल्लक्क बनो, किन हान्ने त? ल दाइ दाइ मलाई रिक्वेस्ट पठाउनु त, ल मलाई रिक्वेस्ट पठाउनु।
केपी ओली साइड लाग साला।
चल्दैन, सब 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 जा।
अब पृथ्वी चोकमा हेरेर भाइ भोलि बिहान गाँजाको बमको मैले हान्छु एन्ट्री मैले
चिट काट्न हो यहाँ, यहाँ चिट काट्न घुस खानु पर्यो नि, चिट काट्न हो, चिट काट्न हो यहाँ।
होइन।
चिट गाडी बोलाम यहाँ कति गाडी आउँछ,
ए भाइ यार, सरी यार, फौजी भनेको हाम्रो देशको आमालाई माया गर्ने व्यक्ति हो।
ल जानु जानु।
कहिले पनि सोच्न भाइ,
डन्डा हान्छ सानो आइज, यी यी थामेर बस्यो, यी मोबाइल त फुटादिस्, डन्डा हान्छस्।
मेरो घर पनि यो एक भाइ यार, प्लिज मम्मी कसम सरी भाइ।
तपाईँले भनेर हो, यसरी देश बन्दैन।
पुलिससँग बोल्ने हो, पुलिसलाई आउँछ अगाडि हान्ने हो, भ्यास भुत घ्यास भुत फटाक फुटुङ पार्ने हो।
ल यी टी सर्ट खोले, ल
पुलिसको मुखमा थुकेर एकचोटि नेपालको देख्ने
ल यहाँ आएर यहाँ डाम हेर, हामीको डाम हेर्छस्, यहाँ देखाउनु त, यो भिडियो खिच्न गएन, यहाँ देखाउनु, डाम देखाउनु, यहाँ देखाउनु।
ए कसले हान्यो
ए सशस्त्र भन्नेले हानेकोमा।
सत्र होइन के, सत्र होइन, सत्र भने देशको लागि लडेको मान्छे हो। नेपालको सत्र, इन्डियाको एसएसपी।
सर? जानु भन्नु त उहाँहरूलाई है।
हेर्नु जाँड खायो मान्छे भन्न त भनेको छ उनीहरूले।
यस्तै हल्ला हस् ल हस् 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 हस्।
अब यस हस् हस् त सर, नमस्कार है।